Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। Starting from commercial bank, hydro power, finance sector, investment, hotel and tourism, manufacturing and processing, other sector, trading sector, non life insurance, life insurance लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा हामी आज डिटेलली डिस्कस गर्नेछौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले हामीलाई टिकटक, इन्स्टाग्राम, वाट्सएप, फेसबुक सबैमा जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ है, यहाँनिर गएर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो वाट्सएपको फ्री ग्रुप छ, हजुरहरूले हामीलाई वाट्सएपमा पनि जोइन गर्न सक्नुहुन्छ ग्रुपमा है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। ल अब हामी स्टार्ट गरौँ सुरुमा कमर्सियल ब्याङ्किङ सेक्टरबाट। ल ओभरअलमा स्टार्ट गरौँ हामी ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा के छ त? अब रिसेन्ट डेजमा ब्याङ्किङ सेक्टरमा हामीले त्यति ठुलो फ्लक्चुएसन्सहरू पाएका चाहिँ छैनौँ है, एकदमै मिनिमल फ्लक्चुएसन्सहरू देखिन्छ। एकदमै एग्रेसिभ बाइङको लागि स्टिल पनि गुड सिचुएसन चाहिँ देखाएको छैन। जस्तै यो लेभलमा हामीले हेर्ने हो भने के छ होइन, एउटा यही ट्रेन्ड लाइनको बेसिसमा आएको थियो, एउटा ब्रेकआउट दियो, त्यसपछि लार्जर टाइम फ्रेममा जुन एउटा हाम्रो ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्न सकिराखेको छैन। सो सर्ट टर्मको लागि कसैले ब्याङ्किङ सेक्टरमा आँखा लाउँदै हुनुहुन्छ भने अब you are in wrong place भनौँ होइन। र मिड टर्म लङ टर्मको लागि हेर्ने हो, एक लेभल एकोमुलेसन भयो भने फर्दर मोर नेक्स्ट एकोमुलेसन यो जोन बिलो आउँदाखेरि मात्रै हजुरहरूले हेर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरमा है त। र ब्याङ्किङ सेक्टरमा लास्ट ट्रेडिङ डेको हामीले कुरा गर्ने हो भने केबिएल, एचबिएल लगायतका स्टकमा 1% भन्दा माथिको इन्क्रिमेन्ट छ है। एचबिएलमा त राम्रै थियो 2.49%, सरी केबिएलमा त 1. एचबिएलमा 1.63 र हाम्रो कुमारी ब्याङ्कमा 2.49%को इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको एनएमबी, प्रभु, सानिमा, स्ट्यान्डर्ड चार्टरमा थियो, सबैमा 1 रुपियाँदेखि 2 रुपियाँको मात्रै फल थियो। अर्को छ हामीसँग फाइनेन्स सेक्टर है। र फाइनेन्स सेक्टरमा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, 9813970059 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल फाइनेन्समा के छ त? फाइनेन्सले आफ्नो रिसेन्ट टाइमको सपोर्टलाई ब्रेक गर्यो है, ब्रेक गर्यो, के भयो, टेस्ट पनि गर्यो, टेस्ट गरेर लोवर रिजन छ भनेपछि अब 2370 to 80 को रिजन जुन यो छ यसलाई सस्टेन दिन्छ भने ठिक छ, एडिसन्सको लागि हेर्न सकिन्छ। त्यस्तो देखिँदैन भने अहिलेको लागि फाइनेन्स सेक्टरमा पनि त्यस्तो खाले एकदमै गुड बेटर खाले पोजिसन्स चाहिँ देखाएको छैन। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने जानकी फाइनेन्समा हामीले 3.5%को फल, जिएफसिएलमा 1.63%को फल चाहिँ पाएका छौँ है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा के छ त? इन्भेस्टमेन्ट सेक्टरमा पनि नर्मल देखिन्छ। अब इन्भेस्टमेन्ट सेक्टरमा एनआरएनको डिफ्रेन्ट मुभ छ है, सिएचडिसीको डिफ्रेन्ट मुभ छ, अरू एचआइडिसिएल, ह्याथवे इन्भेस्टमेन्ट, निफ्रा, इएनएलको अलिकति फरक मुभ छ। सो दुईवटा स्टक एनआरएन र सिएचडिसीलाई तपाईँहरूले अलिकति डिफ्रेन्ट एङ्गलबाट हेर्नु पऱ्यो है त। जस्तै के छ एनआरएनमा, NRN all time high break गरेर होइन रिसेन्ट टाइमको हाईलाई एकदमै म्यासिभ भोल्युमले ब्रेक गरेको छ। अस्ति लास्ट ट्रेडिङ डे 50 करोडभन्दा माथिको ट्रेडिङ भोल्युम आएर यसलाई ब्रेक गरेर गएको छ भनेपछि यसमा अलिकति डिफ्रेन्ट स्ट्राटेजी युज गर्नु पर्यो। सिएचडिसीमा पनि सिमिलर नै छ होइन, अब रिसेन्ट टाइमको हाईलाई ब्रेक गर्न खोजिराखेको छ, 21 करोडको ट्रेडिङ भोल्युम आएको थियो भनेपछि अब यो दुईवटा स्टकलाई चाहिँ तपाईँहरूले अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्नु पर्यो र ओभरअल इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट है त। इन्भेस्टमेन्ट सेक्टरमा ओभरअलमा चाहिँ 120को रिजनको क्लियर ब्रेकआउट होइन, यो रिजन माथिको एकदमै गुड ब्रेकआउट दिन्छ भने त्यसपछि हजुरहरूले 140सम्मको टार्गेट राखेर हेर्न सक्नुहुन्छ। त्यस्तो नहुँदासम्म भनेको इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यस्तो बेटर मोमेन्टम छैन। लास्ट ट्रेडिङ डे एनआरएनमा 6.6%, फेरि इन्डिभिजुअल स्टकमा फोकस गर्नेले चाहिँ एकदमै नै राम्रो कमाइ गरेको छ जस्तो लाग्छ मलाई इन्भेस्टमेन्टमा है। इन्भेस्टमेन्टमा हाम्रो धेरै स्टक त छैन, जम्मा एउटा स्टक छ, तर एकदमै राम्रो पर्फर्म गरिराखेको छ है। स्टिल पनि लङ टाइमदेखि हामी होल्ड गरिराखेको छौँ। हाम्रो टार्गेट लेभल 5 जुन थियो त्यसलाई पनि हिट गरेर माथि गइसकेको छ त्यो स्टकले चाहिँ। अरू भनेको सिआइटी पनि हाम्रो इन्भेस्टमेन्ट सेक्टरमै छ है। एकचोटि सिआइटीलाई पनि हेरिदिउँ है के छ। ल सिआइटी पनि कम्प्लिट साइडवेजमा छ, जस्तै ब्याङ्किङ सेक्टरमा देखिएको थियो त्यस्तै छ। एक लेभलको एकुमुलेसन भइसकेको छ भने अब 1800 बिलो जान्छ भने अर्को एकुमुलेसन हेर्नु, होइन भने you should wait है त। अर्को चाहिँ हामीसँग होटल एन्ड टुरिज्म है।
होटल एन्ड टुरिज्ममा पनि के छ, अब सर्ट टर्म पर्सपेक्टिभ नै डिस्क्राइब गर्ने हो हामीले अहिले रिसेन्टली त होइन। अब विकली एनालाइसिसमा सर्ट टर्म पर्सपेक्टिभबाट बाइङको लागि कुनै पनि इन्डिकेसन छैन। अब मिड टर्म लङ टर्म हो भने डिफ्रेन्ट कुरा हो। सर्ट टर्मको लागि होटल सेक्टरमा पनि अब इन्डिभिजुअल स्टकमा के छ सेटअप थाहा छैन, तर सेक्टर वाइज हेर्दाखेरि चाहिँ सेक्टरमा चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ अहिलेसम्म हामीले होटल सेक्टरमा पाएनौँ है त। Last trading day city hotel 2% भन्दा माथिको ड्रप थियो, टिआरएचमा 1.83% ओभरअल ड्रप देखिन्छ है त। अर्को छ हामीसँग manufacturing and processing. Manufacturing and प्रोसेसिङको कुरा गर्ने भने के छ, नर्मल छ, यहाँ चाहिँ मोमेन्टम अलिकति सुध्रिन सक्ने हो कि जस्तो देखिन्छ है। सो राइजमा अब आउँदै गरेको जुन फ्लक्चुएसन्स छ यो नेक्स्ट विकको 7400को रिजनलाई क्लियरली ब्रेकआउट दिन्छ भने 8000को टार्गेट राखेर हामीले एडिसन्सको लागि हेर्न सकिन्छ। यो रिजनलाई चाहिँ ब्रेक गर्न सक्दैन भने अहिलेको लागि चाहिँ अलिकति समय कुर्ने र इनिसियल टार्गेट चाहिँ हैन यो रिजनको ब्रेकआउट पछि यो लेभललाई राखेर लिन सकिन्छ, होइन भने यो लेभललाई ब्रेक नगरुन्जेल म्यानुफ्याक्चरिङमा पनि कुर्न सक्नुहुन्छ। लास्ट ट्रेडिङ डे एउटा मात्रै सिमेन्ट कम्पनी बढेको थियो, सर्वोत्तम सिमेन्ट 7 पोइन्ट्सको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल शिवम सिमेन्टमा 1.19, जिसिआइएलमा 0.64 र सोनापुर मिनरल्स, बिएनटी लगायतका स्टकहरूमा त्यति ठुलो फल थिएन, नर्मल फ्लक्चुएसन्स छ है त। अर्को एकदमै गुड सेक्टर रिसेन्ट टाइममा राम्रै प्ले भएको सेक्टर, पुस भएको सेक्टर भनेको अदर सेक्टर होइन, एनआरआइसी, एचआरएल लगायतको स्टकहरूमा राम्रै मोमेन्टमहरू देख्यौँ हामीले। सेक्टर वाइज अदर सेक्टर पनि स्टिल ठिकै छ है। 2300को रिजनलाई जोगाउन्जेल ठिकै छ, 2500को इनिसियल टार्गेट, 2650को नेक्स्ट टार्गेट छ हाम्रो अदर सेक्टरमा है त। र ठिकै छ, नर्मल नै देखिएको छ, त्यति नराम्रो चाहिँ छैन। एमकेसिएल लास्ट ट्रेडिङ डे 1.31%को इन्क्रिमेन्ट थियो, एकदमै भोल्युम याद गर्नु होला है। अब अदर सेक्टरमा पनि इन्डिभिजुअल स्टक ओभरअल मार्केटमै मैले त डे टु डे एनालाइजमा भनिराखेकै छु होइन, इन्डिभिजुअल स्टकलाई फोकस गर्ने मान्छेले अलिकति गेन्स लिएला। अब सेक्टर वाइज होइन ओभरअल मार्केटलाई नै हेरेर किन्छु भन्ने मान्छेलाई चाहिँ अलिकति डिफिकल्ट सिचुएसन देखिन्छ अहिलेको कन्डिसन छ है त। ल अदर सेक्टरको पनि हाम्रो कुरा भयो। हाइड्रो पावर है, मेजरली सबै सेक्टरमा त्यस्तै देखिन्छ है। अब जस्तै हाइड्रोमा पनि तपाईँले इन्डेक्सकै कति बेला ओभरअल इन्डेक्स नै राइज आएर बजारमा हाइड्रो पावरले नै लिड कति बेला गर्ला भनेर सोध्नुहुन्छ भने चाहिँ हाम्रो यो जुन मेजर सप्लाई जोन छ नि यहाँ क्यास फ्रिज भएर बसिराखेको छ क्या यो है 3600को एरिया, यसको ब्रेकआउट दिन्छ भने 3800देखि 3900सम्मको टार्गेट सेट गरेर हामीले हाइड्रो पावरमा पनि आँखा लाउनु मिल्छ। त्यो ब्रेकआउट नदिन्जेल चाहिँ त्यस्तो गुड कन्डिसन स्टिल पनि हाइड्रो पावरमा पनि छैन। तर त्यो नहुँदा नहुँदै पनि होइन एनजिपिएल, रादी होइन हाम्रो बरुण भयो, युएनएचपिएल भयो लगायतका अझै छन् टन्ने स्टकहरू छन् होला होइन, यिनीहरूले राम्रै पर्फर्मेन्स दिइराखेको छ राम्रै भोल्युममा। सो यस्तो स्टकलाई ट्राई गर्न सक्नुहुन्छ। लास्ट ट्रेडिङ डे एनजिपिएलमा हामीले हेर्ने हो भने के छ, 7.5%को इन्क्रिमेन्ट देखिन्छ। युपिसिएलमा 7.2%को इन्क्रिमेन्ट थियो। राधीमा पनि 6.8% एकदमै ठुलो भोल्युम आएको थियो, 57 CR को भोल्युम थियो होइन। एनजिपिएलले त बजारलाई लिड नै गरेको जस्तो देखिन्छ लास्ट ट्रेडिङ डे होइन। अब यो दुईवटा आइपिओलाई इग्नोर गर्ने हो भने 7.5%को इन्क्रिमेन्ट थियो, 70 करोडको ट्रेडिङ भोल्युम दुईतिरै लिड गरेको छ भनेको एकदमै राम्रो हो। सो ओभरअल ड्रपमा हामीले कुरा गर्ने हो भने एनएसडिएल 7%को फल थियो, कुथेली बुखारीमा 3.66%को चाहिँ हामीले ओभरअल फल पाएको छौँ हाइड्रो पावर सेक्टरबाट हामीले ट्र्याक गर्ने हो भने। अर्को अब दुईवटा मात्रै सेक्टर स्टक भएको सेक्टर भनेको ट्रेडिङ सेक्टर है। अब ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने के छ होइन, 4800को लेभलसम्मको टार्गेट 1 छ, तर यो चाहिँ बिबिसीको जुन सेटअप छ नि उता हो त्यही अनुसारै चलिराखेको छ। सो बिबिसीलाई मात्र ट्र्याक गर्दा पनि भयो यताबाट। नन लाइफ इन्सुरेन्समा पनि सर्ट टर्म पर्सपेक्टिभबाट त त्यस्तो बाई देखिँदैन है। 12,800को रिजनलाई क्लियरली ब्रेकआउट दिन्छ भने त्यसपछि फर्दर मोर नेक्स्ट टार्गेट 13,600को राखेर हामीले हेर्न सकिन्छ। त्यो नहुँदासम्म चाहिँ नन लाइफ इन्सुरेन्समा त्यस्तो एक्टिभ प्ले चाहिँ अहिलेसम्म हामीले पाएका छैनौँ है त। र एनएमआइसी भनेको अब हाम्रो आइपिओ भइहाल्यो है। र एनआइएल, युआइएल लगायतमा सानो फ्लक्चुएसन्स थियो। सबैभन्दा ठुलो फल एसपिआइएलमा 1.61, एचइआईमा 1.34 र एसजिआइसीमा 1.25%को देखिएको छ। अब सर्ट टर्म पर्सपेक्टिभबाट त अहिलेसम्म हेरेको कुनै पनि सेक्टरमा हामीले त्यस्तो बेटर पाएनौँ है। अब म्यानुफ्याक्चरिङले थोरै ऱ्याली पुस गर्न सक्ने चान्सेस त ब्रेकआउट दियो भने, होइन भने अरूमा चाहिँ अलिकति ब्रेकआउट दिनलाई 4 to 7%को ग्याप देखिन्छ। लाइफ इन्सुरेन्समा पनि ठिकै छ है। अब सर्ट टर्मको लागि चाहिँ यही लेभलको ब्रेकआउट चाहियो, 13,600को लेभलको ब्रेकआउट पछि 14,800सम्मको देखिन्छ टार्गेट लाइफ इन्सुरेन्समा, त्योभन्दा अगाडि चाहिँ नर्मली देखिन्छ। अब लाइफ इन्सुरेन्समा भनेको हाम्रो यही आइपिओ भइहाल्यो एउटा होइन, अनि त्यसपछि एसआरएलआईमा अलिकति वृद्धि थियो, एकदमै सानो वृद्धि है, 1 रुपियाँको पनि थिएन एलआइसिएल, एनएलआइसिएल र एसआरएलआईमा।
सबैभन्दा ठुलो फल भनेको 2% प्लसको फल जिएमएलआईमा देखिन्छ है। अलमोस्ट 60 पोइन्ट्सको ड्रप थियो। सिएलआईमा 1.44%को हामीले ड्रप पाएका छौँ। अर्को हामीसँग सेक्टर छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा के छ? डेभलपमेन्ट ब्याङ्क पनि सपोर्टको छेउमा आएको छ। अब यो सपोर्ट ब्रेक गर्ने हो भने त फेरि मेजर सपोर्टतिर आउन सक्ने चान्सेस देखिन्छ। सो सर्ट टर्म पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ डेभलपमेन्ट ब्याङ्कलाई भने 5600को लेभल है, यो लेभललाई क्लियरली ब्रेक गरेर माथि जान्छ भने ठिक छ, बाइङको लागि हजुरहरूले पोजिसन सेट गर्न सक्नुहुन्छ। त्यो नहुने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि हजुरहरूले कुर्नुपर्छ। अब मिड टर्म लङ टर्म जाने हो भने ठिक छ, केएसबिबिएल होइन, ज्योति विकास, एमएलबिएल पनि ठिकै छ, अनि अरू भनेको हाम्रो साङ्ग्रिला पनि ठिकै छ होइन, उता लुम्बिनी पनि ठिकै छ। त्यस्तो त्यस्तो स्टकहरूलाई हजुरहरूले ट्र्याक गर्ने, गरिमा पनि ठिकै छ लङ टर्म मिड टर्म जाने हो भने। अब सर्ट टर्म पर्सपेक्टिभबाटै हेर्ने हो भने त डेभलपमेन्ट ब्याङ्कमा पनि कुर्नुपर्ने अवस्था देखिन्छ। इन्डिभिजुअल स्टकहरूमा सेटअप डिफ्रेन्ट हुनसक्छ, इन्डिभिजुअल स्टक चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ है, धेरै नै हुँदैन। जस्तै अब डेभलपमेन्ट ब्याङ्कमा जाने हो भने तपाईँहरूले इन्डिभिजुअल स्टक ट्रेडकै लागि हेर्ने हो भने कुन कुन स्टक हेर्ने, मितेरी डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, जिआरडिबिएल हेर्नुहोस्, सिआरबिएल हेर्नुहोस्, सिन्धु हेर्नुहोस्, सप्तकोशी हेर्नु, एनएबिबिसी हेर्नु होइन, इडिबिएल हेर्नु, यति हेऱ्यो भने भइहाल्यो। एकदम स्ट्रिक्ट स्टप लस राख्नुपर्छ है। मैले जुन जुन अहिले मेन्सन गरेँ नि यिनीहरू सबै ब्याङ्कहरू भनेको नर्मली 500 भन्दा 600 भन्दा माथि छन्। अनि कुनै कुनै जस्तै जिआरडिबिएल 1300 माथि होला, सिआरबिएल 2200 भन्दा माथि होला, सिन्धु 1050 माथि होला होइन, सप्तकोशी पनि समथिङ 1140-50मा देखिरहेको थिएँ मैले, एनएबिबिसी पनि 1690तिर देखिरहेको थिएँ होइन। अब जस लगभग मैले भर्खर ट्रेडको लागि मेन्सन गरेकोहरू 600को रेन्जभन्दा माथि छन् है। त्यस्तो स्टक लिँदै हुनुहुन्छ भने रिस्क एकदमै छ, त्यही भएर स्टप लस पनि राख्ने, गेन पनि छ, अपरेटरहरूको इन्भल्भमेन्ट पनि छ है। विथआउट स्टप लस चाहिँ त्यस्तो स्टकमा ट्रेड नगरेको राम्रो। अर्को अब हामी माइक्रो फाइनेन्स सेक्टरतर्फ लागौँ है त। ल, माइक्रो फाइनेन्सको ओभरअल सेक्टर हेर्ने भने के छ, एउटा सपोर्टको रिजनभन्दा अलिकति तल आएको छ। तपाईँ यदि ट्रेडरहरू हुनुहुन्छ भने चाहिँ 4900को ब्रेकआउट होस्, त्यसपछि 5100को फर्स्ट टार्गेट, 5400को सेकेन्ड टार्गेटमा माइक्रो फाइनेन्समा आशा लाउने, होइन भने you should wait है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने विन नेपाल लघुवित्त 7.2%, एसएमएफइएसमा 4.45, एमएलबिएसएलमा 1.1% र फलको कुरा गर्ने भने नेस्टोमा 2.96, एसएलबिएसएल 2.90, सम्पदा लघुवित्तमा 2.86%, एसएचएलबीमा 2.5%को हामीले ड्रप पाएका छौँ। अरू भनेको अब promoter share, mutual fund, corporate डिभेन्चरहरू अब मिड टर्म लङ टर्म सेफको लागि होइन एसआइपी गर्नुहुन्छ भने ठिक छ। मेरो रेकमेन्डेसन भनेको अहिले ब्याङ्किङ सेक्टरहरू लोमै छन् होइन, अब डिभिडेन्ड नै खाने हो, लङ टर्ममै जाने हो भने स्टकमै एसआइपी गर्दा पनि बेटर आउटपुट नै पाउनुहुन्छ जस्तो लाग्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज पनि सेन्ड गर्नु होला है त। ओके, न्युजहरू त त्यस्तो केही पनि देखिएको छैन होइन, अब बेसिक न्युजहरू नै छ। ल ठिक छ। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ। अहिले केही रहेछ हामीले ब्रोकर होल्डिङहरू भने त्यो पनि ट्र्याक गरौँला है त। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला है। हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। नमस्कार सर भन्नुभएको छ। ओके, कहाँ गयो हाम्रो कमेन्ट्स, टप कमेन्ट्स? ओके ल, नमस्कार सर, एचपिपिएलको प्लिज भन्नुभएको छ। नमस्कार हजुरलाई पनि है। एचपिपिएलमा मेजर सपोर्टको रिजनमा आएको छ है। अब 560को रिजनसम्म टिक्छ भने ठिक छ, 550देखि 60 टिक्छ भने 640देखि 50को टार्गेटमा लिनु होला। त्यस्तो देखिएन, अलिकति म कन्फर्मेसन कुर्छु, बरु यसलाई स्टप लस मान्छु भन्नुहुन्छ भने 590को ब्रेकआउट पछि हेर्दाखेरि बेटर एचपिपिएलमा है त। Krishna Karkiji, thank you so much for love reactions. Thumbnail of Wednesday was banger भन्नुभएको छ, thank you so much है। हाम्रो रेगुलर अब थम्नेलहरू चेन्ज मैले यसो नयाँ नयाँ टेस्ट गरिराखेको छु, कस्तो हुन्छ हजुरहरूले रेकमेन्ड गर्नु होला है त। डिएचपिएलको बारेमा हल्का भनिदिनु पऱ्यो सर भन्नुभएको छ। डिएचपिएलको बारेमा अब सपोर्टलाई ब्रेक गरेको छ, नेक्स्ट एडिसन्स भनेको यो लेभल मुनि छ। सो राइजमा 380को लेभल ब्रेकआउट दिँदैन भने you can exit है डिएचपिएलबाट चाहिँ। फर्स्ट कमेन्ट गुड एनालाइसिस भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई। घलेम्दीको बेस्ट बाइङ जोन र स्टप लस भन्नुभएको रहेछ। ओके, घलेम्दीको लागि त बेस्ट बाइङ जोन भनेको 240 बिलोको छ, 200को स्टप लस छ, टार्गेट 290देखि 300सम्मको बस्न सक्छ हजुरको लागि। र 3 मन्थ्सको होल्डिङमा हामी जाने हो भने घलेम्दीमा जिएचएलमा जाउँ है त। ओके, जिएचएल के भइरहेछ यहाँ, ब्रोकरको स्टक होल्डिङमा जाउँ हामी, त्यसपछि जिएचएलमा जाउँ हामी, घलेम्दी।
3 मन्थ्सको होल्डिङमा जाउँ। ल, 39 नम्बर ब्रोकरको लगभग लगभग 14 लाख किता छ, 279को एभरेज रेट है। सो स्टप लस र टार्गेट जिएलएचको ल घलेम दिएपछि जिएलएच अर्को ग्रिन, ल ग्रिन लाइफ हाइड्रोको तपाईँले बाई गर्ने हो भने 280को क्लियर ब्रेकआउट होस्, त्यसपछि 310को टार्गेटमा हेर्नु होला, होइन भने you should weight. एसएसएचएलको लागि स्टप लस राखेर किन्ने हो भने 215को स्टप लस र 250देखि 60को टार्गेट छ है त। Very good analysis sir, thank you भन्नुभएको छ, you're welcome Shwetaji. एमसिएचएलको सर भन्नुभएको रहेछ, एमसिएचएलमा के छ ल? एमसिएचएलमा नर्मलै छ, 640को रिजनलाई ब्रेक गरेन भने एक्जिट गर्नु, गर्छ भने 690देखि 700को टार्गेट है। Shishir Suryavanshiji thank you so much for love reactions. पाइहाल्यो भने एनएमसी सेफ बाइजोन मजाले मजाले अहिले यही रिजनमा जति पाइन्छ अहिले चाहिँ लिन सक्नुहुन्छ है, किनभने 500-700को भोल्युमभन्दा आएको छैन होइन, दुइटै स्टकमा यसमा पनि 400-500को भोल्युमभन्दा आएको छैन। मजाले जति पाइन्छ यो रिजनमा लिनुभयो भने राम्रै खान पाइन्छ, पाइयो भने चाहिँ है त, स्टक पाइयो भने भोलिको लागि है। अब पछिको कस्तो हुन्छ थाहा भएन, तर भोलि नै लिन पाउनुभयो भने चाहिँ you can add है। एचपिपिएलको मैले मेन्सन गरिहालेँ। एचडिएचपिसीको प्लिज भन्नुभएको रहेछ। ल एचडिएचपिसी कम्प्लिट साइडवेज मोमेन्टम छ, 220को टार्गेट देखिन्छ, इनिसियल 210, त्यसपछि 220, त्यसपछि 250 है, त्यसरी देखिन्छ टार्गेट। सो 210, 230, 250, 270 त्यस्तो छ टार्गेट। स्टप लस चाहिँ 190को छ एचडिएचपिसीमा है त। सो सास र एनआरआइसीको प्लिज भन्नुभएको रहेछ। ल सास ऊर्जाको लागि के छ, 520को इनिसियल टार्गेट, 560को नेक्स्ट टार्गेट। एनआरआइसीको लागि अब 230को स्टप लस छ भने 360को टार्गेट छ है। सो युपिसिएलको के गर्ने होला भन्नुभएको रहेछ। युपिसिएलमा ठिकै देखिएको रहेछ त है, 320तिर आयो भने एउटा रिट्रेसमेन्ट 280को स्टप लसमा किन्नु, 400देखि 420को छ है नेक्स्ट टार्गेट। अब एनएलआइसी एकेपिएलको टार्गेट भन्नुभएको रहेछ अपीको। ल अपीको टार्गेट 1 300, एनएलआइसीको लागि टार्गेट 1 825देखि 30को रिजन छ। मैले एकदमै सर्ट टर्म टार्गेट मात्रै हेरेको है। ल एकेपिएलको लागि 250को टार्गेट छ तपाईँको है त। एनजिपिएल, इबिएल, एसबिएल, एनबिएलको डिटेल एनालाइसिस सर भन्नुभएको रहेछ। ल एनजिपिएलमा के छ मैले अघि पनि मेन्सन गरेँ, टार्गेट 1 ब्रेक छ, 360को नेक्स्ट टार्गेट छ है। इबिएलमा के छ, इबिएल अब इपिएस राम्रो झिकेको छ, 640को छ, यसको लागि सर्ट टर्म टार्गेट है, लङ टर्म राख्ने हो यिनीहरू अब हुनलाई होइन। प्रफिट पार्किङ 310को छ एसबिएलको टार्गेट। र नेपाल ब्याङ्कको अब रिपोर्ट्सको बारेमा म कुनै दिन मिलेछ भने भिडियो बनाइदिउँला बिस्तारै है, अहिले आफ्नै कामले अलिकति बिजी भइहाल्छ। कहाँबाट चाहिँ त्यो 2000% प्लसको प्रफिट आयो भन्ने कुराहरू सिम्पली रिपोर्ट हेर्नुभयो भने त बुझिहाल्नुहुन्छ, तर कतिपयलाई चाहिँ ओहो के के न आयो भन्ने भइरहेको हुन्छ नि त, अस्ति फ्लक्चुएसन त्यही हो। 275को इनिसियल टार्गेट छ फर्स्टमा है त। ग्रेट भिडियो सर भन्नुभएको छ, thank you so much हाम्रो जानुका राईजी। एनआरएमको हेरिदिनु न भन्नुभएको रहेछ। ओके, एनआरएमको 500को रिजन पुगेर रिजेक्ट गर्छ भने you can exit, त्यो लेभलको ब्रेकआउट गरेर सस्टेन गर्छ भने 560को टार्गेटमा होल्ड गर्नु, होइन भने you can exit है। सिएचसिएलको टार्गेट कतिसम्म राख्दा हुन्छ भन्नुभएको छ। सिएचसिएलको लागि 500को इनिसियल छ, 545 to 50को सेकेन्ड टार्गेट है त। वरुणको लागि के रहेछ हेरिदिउँ। ल वरुणले त आफ्नो रिसेन्ट टाइमको हाई तोडेको छ, 600देखि 620को नेक्स्ट टार्गेट है। सिन्धुको एनालाइसिस, अब यो भनेको के गर्ने, स्टप लस ट्रेडवाला स्टक है। अब सिन्धुमा के गर्न सकिन्छ, अलिकति कन्फर्मेसन कुर्ने हो भने 1050को रिजनको ब्रेकआउट हुन्छ भने 1200सम्मको टार्गेट राख्ने, 970को स्टप लस। अहिले चाहिँ अलिकति कुर्दा नै बेटर देख्छु है म, बाइङ भन्दा पनि वेटिङ नै राम्रो छ। एनआरआइसीको टार्गेट मैले मेन्सन गरिहालेँ। Bhupendra Shresthaji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एचआरएलको analysis with new buying point भन्नुभएको रहेछ। हिमालयन रिइन्सुरेन्समा, हिमालयन रिइन्सुरेन्सको त अब बाइङ त 900 बिलो आयो भने एकदमै गजब हो हजुरलाई। अब अलिकति 950तिर आएर सस्टेन दियो भने बेटर है एड गर्नको लागि। एचएचएलको बाई जोन, एचएचएलको लागि बाइङ जोन आफ्टर 500 हेर्दाखेरि बेटर होला कि जस्तो देख्छु म चाहिँ है। पिपिएल र एनआइसी एसियाको भनिदिनु न सर भन्नुभएको रहेछ। पिपिएलले 550को रिजन तोडेन भने you can exit है सर्ट टर्म पर्सपेक्टिभबाट। र यसको चाहिँ 390 है त, यो रिजन 385 to 90को रिजनको ब्रेक गर्दैन भने you can exit. युएमएचएल र एनआइसिएलको प्लिज, अब दुइटै मिड टर्म खाले स्टक देख्छु है म यो दुइटै। युएमएचएलमा ब्रोकर होल्डिङहरू राम्रै छ, 450 बिलो आयो भने त मजाले एड गर्ने, 425को स्टप लस राखेर अहिलेलाई 500को टार्गेट राख्नु होला यसमा है त। सर्ट टर्म चाहिँ एकदम सर्ट टर्म। एनआइसिएलमा के छ? सर्ट टर्म टार्गेट 820को छ, मिड टर्मको लागि टार्गेट 900को देखिन्छ, टार्गेट 1। सर एनएचपिसी युएमआरएचको long term, okay long term राख्ने एनएचपिसीलाई। एनएचपिसीको अब लङ टर्मै राख्ने भने 280देखि 300को टार्गेटमा जानु होला। युएमआरएच त ठिकै छ फन्डामेन्टल अलिअलि, तर लङ टर्म भन्दा नि 560को स्टप लसमा 640को इनिसियल टार्गेट, 680को सेकेन्ड टार्गेट र 730को थर्ड टार्गेट है। Thank you sir भन्नुभएको छ, you're welcome Saugat Nepalji. अपीको 6 मन्थ्सको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। ल 6 मन्थ्समा जाउँ, त्यसपछि हामी अपी पावर कम्पनीमा जाउँ है त। ल 6 मन्थ्समा 28 नम्बर ब्रोकरको छ अलमोस्ट 10,00,285को ओभरअल चाहिँ डब्लुसिसी छ है। Rai Rudra Singhji thank you so much for love reaction. एमएचएलको broker holding, ल एमएचएलको पनि हामी 6 मन्थ्समै जाउँ है। ल एमएचएलको चाहिँ त्यति ठुलो होल्डिङ कसैको छैन है, 900तिर, 800तिर, 817, 800 भने राउन्ड अफमा 830देखि 50को रहेछ होल्डिङ भनौँ होइन मेजरको। कुनको एमएचएल होइन, एमएचएलमा के छ? ल फ्लक्चुएसन्समा you can exit है, 720 तोडेन भने एक्जिट गर्ने, तोड्छ भने 790को टार्गेट राखेर you can wait है त। ल thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us. र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नुहोला। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। Happy trading everyone.